हजुरहरू हामी चाहिँ यहाँ गुफामा आइसक्यौँ, तर यहाँ ठाउँ अरे घन्टीहरू चढाउने ठाउँ, टिका। हाम्रो दाइले शङ्ख फुक्दै हुन्छ है त्यहाँ।
सक्छ।
हेर्नु हुनुहुन्छ
हेलो भनिदिनु तपाईँ पनि।
दुईजनै साथ। यहाँ त उज्यालो रहेछ नि त, हेर्नु त आमा
कुकुरसँग त पस्नु पाउँदो रहेछ भित्र अनि के
के माग्नु हुँदैछ त।
बिमारहरू हटाउँछ, काम राम्रो हुन्छ।
ल हजुरहरू हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ तल मेरो पनि लाउनु न। वाउ वाउ छोरी।
गुलियो खाएर के हुन्छ त?
ल जन्मदिनको धेरै धेरै शुभकामना भाइलाई फेरि पनि।
Thank you भेना।
हजुरहरू अहिले चाहिँ हामी दिक्तेल बजार आइसक्यौँ। अनि दिक्तेल बजारमा चाहिँ खोर्सानी किन्दैछौँ। यहाँ राख नि। Hello everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले हाम्रो ससुराली घरबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी जाँदैछौँ खोटाङको देउधाम हलेसी। अनि त्यहाँनिर चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ आमाको कामको लागि जाँदैछौँ हामी। सतबिउ पलबिउ के गर्नुपर्छ अरे नि त, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। फर the first time Halesi जाँदै गरेको। अनि अब यस्तो कुराहरू पनि पहिलोचोटि नै थाहा हुँदैछ मलाई चाहिँ। अनि त्यही हो, जाँदैछौँ। अनि को को जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो ससुराली घरको अनि जेठा दाई, माइला दाई अनि कान्छा भाइ, अनि मासतिरको एकजना फुपू, अनि निस्मा, म, छोरी, अनि हाम्रो फुपू रतन शाहको फुपू, अनि त्यस पछाडि हाम्रो ठुली फुपू मझमा हुनुहुन्छ, ठुली फुपू, अनि साली पनि हुनुहुन्छ अरे, साली पनि जाँदै हुनुहुन्छ। त्यही हजुरहरू तपाईँहरूलाई आजको भ्लग देखाउने छु मैले, हेर्नुहोला अन्तिमसम्म के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नुहोला। तर मौसम आज खराबी छ है, यस्तो छ है, देख्न सक्नुहुन्छ मौसम राम्रो छैन, तर पनि अब जाने बाध्यता छ। अनि गाडी रिजर्भ गरेको छौँ हामीले, सो त्यही हो। अनि निस्मा चाहिँ त्यहाँ छ, म चाहिँ भिडियो स्टार्ट गर्न आएको थिएँ यहाँनिर थोरै। निस्मा चाहिँ स्टाइल पार्दैछ, लिपस्टिक लाएर चट्ट खोतेर निस्मा चाहिँ लिपस्टिक लगाउँदैछ है, त्यही हजुरहरू। अनि त्यहाँ फुपूहरू रेडी हुँदै हुनुहुन्छ।
यही खालको तपाईँको थियो त लाइलुन।
अनि फेरि निस्मालाई चाहिँ गाडीले माग्छ, अब उता हेरौँ के कसो हुन्छ है। अनि त्यही हो, त्यो ज्याकेट फेरि निस्माको मैले यहाँ बोकिदिइराखेको क्या। अनि त्यही हो, यहाँनिर फुल पनि दामी फुलिरहेको छ। अब यता छ बाटो खत्तम भनेको यता हो, यता चाहिँ हामी बाटो खत्तम भएकोतिर चाहिँ गइँदैन, यता सिधै राम्रो पिच भएको बाटो उता गइन्छ। यहाँ परतिरबाट गाडी चढ्छु।
सक्छ मैले त हालेँ।
ल गाडी आइसक्यो ल होइन। ल यता फुपूहरू आइसक्नु भएको छ, दाइ त्यहाँ हुनुहुन्छ। अब चाहिँ हामी जान्छौँ।
अघि भनेको भए त कस्तो होइन, लाइलुनकै थियो।
ल हजुरहरू अब चाहिँ लाग्यौँ हामी। यसमा जुत्ता मिलाउँदैछ। अनि यता माइला दाइ हुनुहुन्छ, कान्छा भाइ गइसक्नुभयो। ल लागौँ,
अहिले भरे दिउँसो म अहिले भरे म दिउँला न।
गएको है बोजू, बोजू गयौँ।
ल जानु ल, अहिले भरे म दिउँला न।
हस् बाई बाई गरिदिनु, Bye bye.
कुकुरले पछाको बाटो राम्रो होइन है, राम्रै हो। बिरालोले पछाको राम्रो हुँदैन।
उता उता उता।
यो अहिले कहाँ छोडिन्छ फेरि परतिरबाट? हजुर अँ त्यो दिन पर्छ हराउनुलाई।
एकछिनको यहाँनिर अलिकति 20 टाका रहेछ।
ए ल हजुरहरू हामी चाहिँ लाग्यो अब हलेसीसम्मको यात्रामा। बिहान बिहानै 7:30 भइसकेको छ अहिले चाहिँ समय कुरा गर्नुपर्दा। अनि यता छोरी चाहिँ हाई गर्नु, छोरी यता हाई गर्नु ल। अरूले त गर्दैन है होइन, छोरीले चाहिँ हाई गरेको गरी।
गोप्रो थियो कोठामा।
होस् न, अघि भनेको त मैले हराउँदिनँ भनेको होइन तिमीले।
ल हजुरहरू, हामी चाहिँ यसरी गइँदैछ, पानी पर्नु थाल्यो अहिले हिँड्ने बित्तिकै। अनि यसरी चट्ट लाएर जाँदैछौँ। म चाहिँ पछाडि छु अनि कान्छा भाइ र जेठु चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ एउटा फेरि सिमेन्टको पुल छ सानो, यो चाहिँ खहरे खोला हो। चट्टसँगले यसरी गइँदैछ। यहाँ परतिरबाट मात्रै रोड भेटिन्छ अनि बल्ल गाडीबाट गइन्छ, नत्र यता चाहिँ लगभग आधी घन्टा चाहिँ हिँड्नु पर्दो रहेछ क्या यो बाटो। चट्ट यो चाहिँ पुल चाहिँ डढ्दो रहेछ फेरि यस्तो भए पनि। हेर्नु सिमेन्टको हेर्दा चाहिँ डर लाग्दो खाले छ। दाइहरू अगाडि हुनुहुन्छ, निस्माहरू, म पछि पछि छु क्या। त्यही हो, म चाहिँ अलिक अगाडि हिँड्नु मन लाग्दैन, पछाडि पछाडि हिँड्छु त्यही भएर।
त्यत्रो कुलो ल्यायो भने बाबा।
ल हजुरहरू, हामी चाहिँ यहाँनिर रोडमा आइसकेको छौँ, तर पानी परेर बिजोग बनाएर दाइहरू त्यहाँ हुनुहुन्छ। अनि यता चाहिँ लक्कडी यस्तरी थुपारेको रहेछ रोडैभरि, त्यही हो। अनि गाडी चाहिँ आएको छैन। यहाँबाट यस्तो पिच बाटो छ, उयो हलेसी छ। छोरी चाहिँ त्यहाँ, निस्मा र म यहाँ। कतिखेर आउँछ अब हेरौँ। ठ्याक्कै समय 7:30 भएछ अहिले चाहिँ।
आता कसरी जान्छ खै?
ल हजुरहरू, गाडी चाहिँ आउँदैछ, तर हो कि होइन है? होइन के अरे, यो कहाँ जाने गाडी हो? यो होइन रहेछ। फुपूहरू यता हुनुहुन्छ, दाइहरू त्यता हुनुहुन्छ।
अगाडि छ आज त।
ल गाडी आइसकेको छ हजुरहरू, अब चाहिँ हामी लाग्छौँ चट्ट लाएर। कुन उँधोपट्टि बस्छौ छेउमा, के त उँभोपट्टि, उँभोपट्टि। ल हजुरहरू लाग्यो है त। अब चाहिँ पानी पर्दैछ भित्र चाहिँ, यसरी बाहिर चाहिँ।
नुन थालामा हानिदिन्छ नि त।
यता निस्मा
हामी उठिहाल्छौँ।
टोपी लगाइराख,
नुन थालामा हानिदिन्छ नि त।
हामी निस्किन्छौँ नि।
टोपी लगाइराख। ल यता पछाडि दाइहरू हुनुहुन्छ।
ए नानी, म ब्याग बोक्छु।
उहाँबाट नि एकजना फुपू मात्रै भन्दा ठिक्क हुन्थ्यो, बहिनी पनि जाने भयो।
ए साँच्ची उहाँ त दुईजना हुनुहुन्छ नि। ल हजुरहरू, अहिले चाहिँ हामी पेलुङ बजार आयौँ। अनि यहाँबाट चाहिँ कोसेली लिएर जानुहुने अरे।
यो
उता लगाएर म देख्दै रहेछ ढल्दै मुखतिर पनि क्याप्प कुप्प।
हामी चाहिँ यहाँ छौँ, तर फुपूहरू पछाडि हुनुहुन्छ, दिदीहरू।
रमन कामाहरू होला।
ल हजुरहरू, हामी चाहिँ हलेसी आइसक्यौँ। अनि तपाईँहरूलाई उता देखाइनँ किनभने उता नानी पनि लास्ट माथिको माथि गरेर नानीलाई पनि
अनि ऊ गयो कि के उनीहरू त पछाडि नै थियो होइन?
को को हुनुहुन्छ। हामी चाहिँ यता उता झर्दैछौँ है। छोरी यहाँ छ। ओ ओइ ध्वजाहरू यता हाम्रो फुपू र साली चाहिँ हराउनु भयो फेरि।
उनीहरू।
ऊ यहाँ पर देखिँदैछ ऊ पर।
यता आउँदो, यता आउँदो।
ल हाम्रो टिम चाहिँ यतिजना छौँ है, देख्न सक्नुहुन्छ। अनि उता फुपूहरू आउँदै हुनुहुन्छ, जम्मा जम्मी 11जना।
गर्नुभयो है।
छोरीले एकछिन त खोकेर हो कि फोटो खिच्दै हुनुहुन्छ दाइहरू।
हामीलाई के थाहा त?
ल सबैजना भेट भइसकेको छ। यता फुपू यता साली हुनुहुन्छ, सालीलाई स्वागत छ। आऊ ल जाऊँ फुपू जाऊँ। औ बोक्छु नानी औ। ल यता उता जाने रे फर्स्टमा हामी, अनि त्यस पछाडि उँभो जाने भन्दै हुनुहुन्छ। मलाई चाहिँ थाहा छैन केही पनि, फेरि यस्तो किन्नुभएछ फुपूले चाहिँ।
फोटो खिच्नुलाई। ल यहाँनिर चाहिँ हाम्रो मृगौला पीडित हुनुहुँदो रहेछ, सहयोग उठाउँदै हुनुहुन्छ। हाम्रो छोरी कति केजी? यहाँ थिच न थोरै। खोइ 9 केजी, 9 केजी 200 ग्राम।
खै बनाउन।
ल 2 केजी, 9 केजी हाम्रो छोरी।
आफूले ब्याग चाहिँ नबोक्नु होला, ब्याग बोकेको पनि अलिक वजन बढाउँछ।
44 केजी। यसमा चाहिँ आउनु भाइ जोख्नु आउनु न, कति केजी हुनुहुन्छ
डेन्जरै छु नि भेना।
भाइ? कति 62 केजी हुनुहुन्छ होला है?
होइन त्यति त।
56,
6 केजी
भयो भयो। आफू जोख्नु अनि त्यस पछाडि फेरि नानी बोक्दा त्यसलाई प्लस गर्दा यति हो यो।
थिच्नु थिच्नु 50 केजी
50 केजी भाइ। साली आउनुहोस्।
के छ, अस्ति म 52 केजी थिएँ।
आमा
ल धरौँ।
आमा ल है ल, म चाहिँ जोख्दिनँ हजुर, किनभने म 40 केजी पनि छैन कि।
ल जाउँ न ल।
यसो रमाइलो। हजुरहरू हामी चाहिँ यहाँ गुफामा आइसक्यौँ, तर यहाँभित्र चाहिँ भिडियो निषेधित क्षेत्र। जुत्ताहरू चाहिँ खोल्नुपर्ने हो यहाँ, जुत्ताहरू चाहिँ खोलेर जानुपर्ने हो। ए म चाहिँ नखोल्नु पऱ्यो, नखोल्दा पनि हुन्छ अरे जुत्ता न। ए भिडियोहरू त गर्नु मिल्दैन दाइ भित्र। हेलो दाइ, ल हामी दर्शन गर्न जान्छौँ हजुरहरूभित्र। खासमा यताबाट आउनु पर्ने अरे, तर हामी चाहिँ यताबाट आइयो, केही छैन। अब यता निस्किन्छौँ हामी, जता गए पनि एउटै होला। भिडियो गर्नु मिल्छ दाइ? मिल्छ? हस्, धन्यवाद दाइलाई। ल भिडियो पनि गर्नु मिल्दो रहेछ हजुरहरू। हामी छिर्दैछौँ यहाँ गुफाभित्र हलेसीको दर्शन गर्नु।
यता आउन, यता आऊ, आइजाऊ न भनेको थिएँ। एक खेपले किने, एकजना किनेको जाउँ न, भइगयो। यो दुनियाँ सबले किनिरहनु पर्दैन कि।
खोइ उयो भान्जी चाहिँ क्या आउँदै होला पछाडि, उसलाई नै हेरेको।
पछाडि थियो त।
अन्त।
खै ल्याउ नानी, म गर्छु। ओ आऊ यहाँ छोरी। ल यहाँ फुलपाती चढाउने ठाउँ अरे, घन्टीहरू चढाउने ठाउँ।
अर्को फुल चढाउनु चढाउ न, कता कता डालो राखेको, यता चढाउ न। खोइ अफिस चाहिँ देख्यो होला सबैले होइन?
टिका लगाइदेऊ यहाँ छोरीलाई।
के त घन्टी पनि
लाउनु मिल्छ? मिल्छ होला है।
अबुई।
टिका। ल अब यता भाइहरूले चढाउनु भयो धुप। कहाँ हो धुप चढाउनु चाहिँ?
फुल्छ एकचोटि ल।
खै यसलाई देखाउँछ।
ल हाम्रो दाइले शङ्ख फुक्दै हुन्छ है त्यहाँ।
अब एकजना कता कता हिँड्छ, त्यता त्यतै नहेरिकन हिँड्छ।
यो चाहिँ ढुङ्गाको हो, प्रकृतिले दिएको शङ्ख।
त्यहाँ अराएर यो फुलमाथि लेमाथि एउटा
के हेर्नुभएको खै यता?
फुल छैन भन्ने।
तपाईँले नलाउँदा पनि हुन्छ क्या, यो दान पेटिका भनेको आफूले गर्ला बाहिर गर्दा पनि।
पर्ने कोही कता कता हराउँछ हौ।
आइया हात गलो। किन नखोल्दा पनि हुन्छ अरे क्या ओ फुपूले। ओहो गुफा त नखोल्दा पनि हुन्छ अरे, हुन्छ है। मैले त लाएरै पछि। अँधेरो देखियो है हजुरहरू। ऊ त्यहाँ आउँदै हुनुहुन्छ।
ल हजुरहरू, गुफा चाहिँ यस्तो रहेछ। फर the first time आएको हामी, तर भिडियो गर्नु मिल्दैन भन्नुहुन्थ्यो, यहाँ मिल्नु चाहिँ मिल्दो रहेछ। अनुमति लिएर भिडियो बनाउँदैछु म चाहिँ। चट्ट लाएर हामी जाँदैछौँ अलि माथि धाममा। यस्तो चाहिँ तल आउँदै हुनुहुन्छ है सबैजना। परेवाहरू। आमा, यहाँ त कत्रो रहेछ त ढोङ त, हेर्नु त गाइस। एउटा यस्तै यता भाइहरू हुनुहुन्छ।
हेलो भन्नु तपाईँ पनि स्वागत छ बुनु
दुईजनै सालो भाइहरू। भाइ कि बुनु? बुनु साली साली हुनुहुन्छ।
साथी नानी।
पूजा गर्दै गर्दै निस्किनु पर्दो रहेछ। ओइ क्याट कता हो? ल लड्यो। यहाँ त उज्यालो रहेछ नि त, हेर्नु त आमा।
कुकुरसम्म त पस्नु पाउँदो रहेछ भित्र अनि के।
दिदी यता चढाउँदै हुनुहुन्छ पाती, साली त्यहाँ हुनुहुन्छ। हेर्नु दिदी, के माग्नु हुँदैछ त?
त्यसो के के इच्छा
पुगेपछि भन्नु है।
हस्।
सबैतिर चढाउनु पर्दो रहेछ नि त यहाँ त।
के भन्नुभयो? मैले ढक्क पैसा ल्याएन होइन।
हजुर,
होइन भने माथि अड्काउनु हुन्थ्यो।
के भन्नुभयो?
ढक्क पैसै ल्याइन। ऊ त्यो सानो त्यो खाँदा खाँदा भएको त्यहाँनिर फेरि ढक्क पैसा अड्यो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ भन्नुहुन्थ्यो फेरि।
हजुर, ए
त्यही भएर मैले सोचेको।
अब यसो गर्नु, पैसामा माटो पोका पारेर हान्नु माथि।
उता पकाउने चलाउनु ल। त्यो धुप चाहिँ यहाँ राखिदियो, म बारी बालिदिन्छु तपाईँको नाममा ल।
मेरो छोरा नि।
आउनु आउनु, तपाईँहरू पनि थाप्नु, आशीर्वाद लिनु राम्रो हुन्छ ल। बिमारहरू हटाउँछ, काम राम्रो हुन्छ, नानीहरूको राम्रो हुन्छ, पढाइ राम्रो हुन्छ। यस्तो थाप्दाखेरि केही लामाहरूले पैसा माग्छ होला भनेर सोच्नु हुँदैन। पैसा दिनु छ भने अभी मनले चलाउने, दिएको छैन भने नचलाए पनि हुने।
ओ जाऊ न, ओ जाऊ न त्यहाँ। ओम मानिटी ओम।
ओम अमरनाथ दिने सोहा, ओम अमरनाथ दिने सोहा, ओम अमरनाथ दिने सोहा, ओम अमरनाथ दिने ओम अमरनाथ
यता
ओम अमरनाथ दिने ओम अमरनाथ दिने ओम अमरनाथ दिने ओम अमरनाथ दिने सोहा।
आशीर्वाद माग्दै हुनुहुन्छ है हजुरहरू यता सबै हाम्रो गुरुहरूसँग। के हो त्यो?
चक्लेट दिनुभयो
ए नानीलाई
मलाई र नानीलाई।
ल, मेन यहाँको यहीँ हो मेन।
हजुर, होइन अर्को छ मन्दिर बाँकी।
अझै यो चाहिँ पैसा हुँदो रहेछ हजुरहरू, चढाएको पैसा, भेटीहरू वरिपरि। मैले त काहीँ पनि केही गरिनँ त हौ,
हुन्छ,
तिमी गर है सबै।
यसो एक ठाउँ चढाइदिनु है।
हजुर
मलाई त डेरी मिल्क पनि दिनुभयो भन्न न त।
बाबु
माथि नै धेर लाग्छ है, यहाँ त
खुट्टा त आमामा।
दुईटा चढाउनु भयो त तपाईँले। ए ल हजुर, हामी चाहिँ अब झऱ्यौँ, फेरि अर्को मन्दिर छ अरे माथि। फुपूले चाहिँ यहाँको किंवदन्ती सुनाउँदै हुनुहुन्छ, यहाँको रहस्य भनौँ। के चाहिँ के पाएर भाग्नुभयो भन्दै हुनुहुन्थ्यो फुपूले, सुनिनँ मैले।
ए यसो भने दुई थानको भगवान्लाई चाहिँ राक्षसले खेदेर उहाँ चाहिँ यहाँबाट भाग्नु भएको भनेर।
हजुर, यहाँ चाहिँ हाम्रो शिवजी भगवान् भन्छन् एउटा शिवजी भगवान् चाहिँ यहाँबाट राक्षसले खेदेर यहाँबाट निस्केर भागेको भन्ने चाहिँ सुनेको मैले पनि। ल हामी झर्दैछौँ हजुरहरू, अब अर्को ठाउँ छ अरे, अर्को मेन ठाउँ, त्यहाँ पनि जानेछौँ। फोटोहरू पनि खिच्यौँ हामीले। विशेष गरी हामी जाँदैछौँ। अनि सालीले चाहिँ अब के के माग्नुभयो भरे म सोध्नेछु सालीलाई। हजुर हजुर, चमेराहरू कराएको कराएको छ यहाँ चाहिँ। आमामा आमा रातै छ त माथि त। पावर चाहिने रहेछ नि त यो घन्टी बजाउनु। ल हजुरहरू, हामी चाहिँ निस्किँदैछौँ यता। त्यहाँ बत्ती बलेको बले रहेछ। ल जाउँ।
गरम भयो गरम गर्मी हुन थाल्यो क्या।
फुटबल ग्राउन्ड पनि रहेछ यहाँ। ल है हजुरहरू, हामी उकालो जाँदैछौँ। अब माथि अर्को पनि छ अरे देवधाम, मतलब मन्दिरहरू। यहाँ चाहिँ एकदम प्रकृतिले दिएको यो हरेक कुराहरू छ कि हो यस्तोहरू हेर्नु न, पुरा पहिलाको यो के के हो यहाँको रहस्यहरू, रहस्य बोकेको ढुङ्गाहरू, देउताहरू। म बोक्छु छोरी, यता यो बोक त फेरि मान्दैन छोरी। औ
बाबा के गर्नु, भोक लागेर हिँड्नै सकेन।
हामी उकालो जाँदैछौँ हजुरहरू। यता के हो छोरी? फुल फुल टिप्ने। यसमा चाहिँ भोकले ल हिँड हिँड, हामी आउने हो बोक्नु होइन होला। आऊ ल, आऊ आऊ, हुन्छ फुपू हिँड्नु। ल हामी निस्किँदैछौँ भयो। देउधामहरू छिर्दै छिर्दै यता गुम्बा पनि रहेछ एउटा। टिटिट गयो होइन होला, के हो? हो ल ठिक छ। खै त आइगरेको के माग्यौ तिमीले? के माग्यौ तिमीले? के माग्यौ? टिका टिका छ त है। ल हजुरहरू, हामी चाहिँ सिरानको मन्दिरमा आइसकेको छौँ। अनि यता जुत्ता राख्ने ठाउँ रहेछ, नखोल्दा पनि हुने रहेछ खासमा, तर खोल्दा पनि हुन्छ नखोल्दा पनि हुन्छ।
हजुरहरू हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ तल चाहिँ अब भिडियोहरू निषेधित होला सायद। यहाँ तलको भिडियोहरू चाहिँ म क्लिपहरू निकाल्दिनँ, त्यही हो। अहिले फेरि चाहिँ सोधेर निकाल्छु, निकालिहाले पनि हेर्दै गर्नु होला। र निस्मा चाहिँ त्यहाँ छ है, त्यहाँ छ। अनि यहाँ चाहिँ निषेधित क्षेत्र भिडियो बनाउनु उँधो मुनि चाहिँ, त्यही भएर हामीले यहाँदेखि मात्र बनाएको छौँ। अनि यता बाहिर चाहिँ भिडियोहरू बनाउनु मिल्दो रहेछ। यस्तो छ है। निस्मा चाहिँ त्यहाँ गइरहेछ है। चाहिँ हामी निस्किसकेको छु घन्टी बजाएर। ब्याङ्क पनि यहाँ रहेछ नि त ठुलो घन्टी चाहिँ। टिका लाउनु अब कहाँ? ल हलेसीको परिश्रम के भन्छ, हलेसी चाहिँ हामीले घुमिसक्यौँ है मन्दिरहरू चाहिँ। अब चाहिँ हामी फेरि घरतिर जानुपर्ने हुन्छ। यतापट्टिको यहाँभित्र चाहिँ हामीले भिडियो निषेध गर्ने के भन्छ, भिडियो निषेध रहेछ। अनि यता बाख्रा खसी त पुरा हिँड्दो रहेछ नि त मन्दिरमा।
गायत्री रक्षतु कन्यका स्वस्ति कदा त्वदतस्मै कामयते
दाहिने हातले पक्रिने अरे।
पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते अस्तु ऋषिकेश महापुरुषपूर्वज मन्त्रार्थ सफला सन्तु पूर्णसन्तु मनोरथ सप्रणमुद्दिनाशोस्तु न प्रणमदवस्तव स्वस्तिस्तु ते कुशलमस्तु आयुरस्तु दीर्घायुरस्तु ऐश्वर्यमस्तु ऋतुषस्तु
टिका लगाइन्छ, ट्याप्पै हुँदैछ नि। मेरो पनि लाउनु न। वाउ वाउ छोरी,
लाउनु न तपाईँलाई म यहाँ दिन्छु।
भोगाधिपति सहितं भद्रप्यतास्तु।
त्यो मेटाउँछ है छोरीले फेरि।
धर्माणि प्रथनात्सम तेनाकं वै मानसचन्त यत्र सर्वे साध्यवा अभ्यासं वेद च रसस्य विश्वकर्मण समजाग्रे कश्यपगोत्रस्य समतु सवितु पौत्रपौत्रादि सहितोऽं दीर्घमायो प्रसन्नो वरदो भव। स्वस्ति साध्य शान्तिर्देवा। ॐ देव शान्तिरन्तरिक्षं शान्ति।
मलाई पनि त्रिशुल अनि
तिमीलाई राधे,
दाजु म चाहिँ त्रिशुल हो।
छोरा मान्छेलाई त्रिशुल रहेछ नि त।
हामीलाई त्रिशुले छ।
होइन, ऊ जेठालाई ऊ हाल्दैछ त राधे जस्तो।
जाऊँ ल हजुरहरू, पूजा चाहिँ सक्यो है हाम्रो चाहिँ। अब हामी चाहिँ जाँदैछौँ यतातिर। ल हिँड,
भान्जीलाई खै त नि।
भान्जी खायो भने
भोक पनि लागिरहेको थियो हल्का। कुकुर टेक्छ है। हजुर।
प्लास्टिकै भयो।
ए
कताबाट अब जानु?
300 रुपियाँ तिरेर तपाईँ पनि लिनु काकीले त लानु।
लानु भने त ल्याउन नि।
अनि लग्ने हो बोको।
खुबै लानु तपाईँ।
हेलो भनिदिनु।
हेलो,
हेलो, म चिजबल खाँदैछु।
हामी चाहिँ यहाँनिर यो किन्दैछौँ है। यो खै त हलेसी गुफा परिसर। यो
पनि लानुहुन्छ होला।
भिडियो चाहिँ गर्नु मिल्दैन रहेछ, फेरि यहाँ चाहिँ देखाइरहेको छ सबै।
पछाडि मालाहरू पनि लिएर जानु।
चक्लेट पनि बोकिरहेको।
कसरी यो?
ल अब हामी यता जाँदैछौँ, फुपूहरू त्यहाँ हुनुहुन्छ। ए
नानी अब त।
र हामी चाहिँ हलेसी परिसर गरेर घुमेर फर्किसक्यौँ है। फर्किसक्यौँ है भन्दा पनि फर्किँदैछौँ। आलु लेले, बदम लेले।
गाडी के यो के गर्नु यो
दाजु यो कसरी रहेछ?
अघि हामी यहाँबाट उता झरेको रहेछौँ के हो?
यहाँदेखि
लग्ने काँचो बदाम छैन दिदी?
काँचो त छैन नि भाइ, यहाँ काँचो बदाम
500।
नानी
खै खुसी बदाम बोक्नु नि त। निस्माहरू चाहिँ यहाँ सामान किनेको किनेकै भयो हजुरहरू। सुर्तीहरू किन्नु थालेछ, बदाम सुर्ती, बदाम लेले आलु लेले भन्छ नि एउटा गीत। आमामा कतिको किन्नुभयो फुपू?
400।
राम, तपाईँलाई नै?
हजुर।
ए ल होइन, ल हजुरहरू हामी चाहिँ अब घरतिर जान्छौँ। सामान किनिसक्यो होला होइन सबै। कोलाल नलगिदिनु नानीलाई, तर उहाँ पुग्दा पिलित हुँदो दिक्केलतिर किन। ल बाटो टाढो छ।
गुलियो खाएर के हुन्छ त?
ल जन्मदिनको धेरै धेरै शुभकामना भाइलाई फेरि पनि।
Thank you भेना।
गिफ्ट किन न।
आज ठ्याक्कै कस्तो मिल्दो क्या भेना होइन?
हजुर
अस्ति नानाकोमा चाहिँ ठ्याक्कै मन्दिर खोल्यो, आज मेरोमा मन्दिर खोलियो क्या आज।
ल ठिक छ, ठ्याक्क ठ्याक्क मिल्दैछ है हाम्रो चाहिँ सबै कुराहरू मिल्दै मिल्दै आउँदैछ। आज चाहिँ भाइको बर्थडे जन्मदिन रहेको छ अनि हामी यहाँ आइयो। अलिक साइडमा हिँड्नु न, यता बिचमा हिँड्नु। अनि अस्ति निस्माको चाहिँ अब ठ्याक्क मम्मी आमाको घर खोल्दाखेरि पनि ठ्याक्क जन्मदिन थियो, अनि आज चाहिँ भाइको ठ्याक्क ठ्याक्क मिलेको छ। तर फोहोरै फोहोर गर्नु हुँदो रहेछ मन्दिरतिर त। ओहो ल
लु यो ब्यागमा हाल्नु यो उता घर लाने, यो नि लाउनु न।
ए किनेको छौँ हामीले।
एउटा गिफ्ट किन न केही।
कस्तो किन्ने पो भयो।
शालिग्राम हो, फुट्छ गरौँ हुँदो रहेछ है शालिग्राम अन्डा। यो चाहिँ घरमा राख्ने ढुङ्गाको दिदी। ए कति हो यसको? ल शालिग्राम अरे हजुरहरू। यो चाहिँ के को चढाउनुको ए के भन्छ पूजा गर्नुको लागि। हस् दिदी, हामी चाहिँ यता गयौँ। यहाँ हाम्रो भाइले एउटा गिफ्ट दिउँ भनेको केही पनि भेटिएन हौ हजुरहरू। मन्दिरमा माला बाहेक केही छैन।
यो हुन्छ होला त, अनि के हुन्छ होला?
हो यस्तो चुरा किन पऱ्यो हो यस्तै। यो
त्यो त लाग्नु नै होला भाइ सब। यस्तो चाहिँ हुनसक्छ।
भाइले लाउने खालको केही देख्दिनँ।
पस्ने मान्छे दिनु पनि भएन।
ल हजुरहरू हामी यता जाँदैछौँ। गिफ्टै भने जस्तै यता पाउँदैन रहेछ, माला मात्रै पाउँछ। बरु केक किन्नु, त्यहाँनिर केक छ कि के हो?
होइन, कोदोको परिवार पाउँदैन।
हजुर हलेसी बजार यस्तै रहेछ हजुरहरू। अब चाहिँ हामी घर जानु लाग्यौँ। चट्ट लाएर निस्मा यहाँ छ। अब फेरि हामी जान्छौँ। ल हजुरहरू अब चाहिँ हामी जानु लाग्यौँ। हेर्नु न टाइट छ हामी, ठ्याक्क रिजार्भै हो नि त हाम्रो फेरि आज। आइया फुपू यता हुनुहुन्छ, काकीहरू यता दाइ हुनुहुन्छ।
ल भयो।
ल अनि चेप्टी चेप्टी
गर्मी भइसक्यो यहाँ।
मोटो ज्यानलाई त गाह्रो छ।
एकदम धेरै।
हजुर ल अब लाग्यो है हजुरहरू हामी चाहिँ चट्टसँगले।
मलाई लाग्छ म मर्ने होला।
हजुरहरू अहिले चाहिँ हामी दिक्केल बजार आइसक्यौँ। अनि दिक्केल बजारमा चाहिँ खोर्सानी किन्दैछौँ। यहाँ राख नि छोरीले। हो यहाँ खोर्सानी।
अहिले आएको बिहान।
हजुर अहिले आएको यो खोर्सानी?
बिहान आएको क्या।
ए अहिले हेरेछ, तर
उहिलेको छैन होला।
बेमौसमको अलिक पिरो चाहिँ छैन होला।
म बास्ना चाहिँ राम्रो आउला तर छ होला सायद मैले आउँदा।
हजुर टमाटर यसरी खोर्सानी लग्दैछौँ हामी। अनि दिक्केल बजारमा छौँ। अरू चाहिँ उभै झरिसक्नु माथितिर। हामी चाहिँ यहाँ थोरै काम थियो आएको। हजुर लोकल काँक्रा हो यो?
लोकल काँक्रा
कहाँबाट ल्याउनु साँच्चै यो कहाँबाट ल्याउनुहुन्छ खोर्सानी काँक्राहरू चाहिँ?
योहरू यहीँको उत्पादन हो।
ए यहीँको उत्पादन अरे। हजुरहरू छोरी के खाने?
पुगे त।
ल हजुरहरू हामी टमाटर पनि लग्छौँ 1 केजी।
अलिक धेरै लग्दा त हुन्छ, फेरि बिग्रिहाल्छ क्या उहाँ पुग्दाखेरि, त्यही भएर। हँ, प्याज त अहिले नलगाउँ, काँच काँचै खालि लगाउनु, ठुल्ठुलो लगाऊ, ठुल्ठुलो एक एकवटा लगाउने पकाउनु।
फोन गर्छ होला राजुले कि। अलिकति लगाउनु त फेरि के छैन।